यो चाहिँ अर्जुनधारा र बिर्तामोडको सङ्गम स्थल हो। यो चाहिँ अर्जुनधारा नगरपालिकाको गेट हो। मानन्धर चोकमा चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ कन्फ्युज भइरहेको हुन्छ, यो बिर्तामोड हो मानन्धर चोक, तर अर्जुनधारा नगरपालिकामा पर्छ। बिर्तामोडको नयाँ बस पार्क पनि अर्जुनधारा नगरपालिकामा पर्छ भने यो मानन्धर चोक, माता मन्दिर सबै अर्जुनधारा नगरपालिकामा पर्छ। यो चाहिँ गेट चाहिँ एकदम सुन्दर छ, तर गेट चाहिँ बाटोको अनुसार चाहिँ अलिकति सानो देखिन्छ है। जे होस् राम्रै छ। अर्जुनधारा नगरपालिकाको ले राम्रै यो गेट बनाइराखेको छ, जुन चाहिँ बिर्तामोडबाट एकदमै मुक्ति चोकभन्दा आधी किलोमिटरको डिस्टेन्समा चाहिँ यो गेट रहेको छ। यहाँ चाहिँ मर्निङ वाक जाने क्रममा चाहिँ आज चाहिँ यो भिडियो खिचेको हो मैले गाइज। अब भने म हाम्रो फुटबल ग्राउन्डतिर जाँदैछु गाइज।
हाम्रो फुटबल ग्राउन्डको अवस्था चाहिँ यस्तो भएछ है केटा हो, बिजोक स्थिति भएछ। नखेलेको पनि एक वर्ष भइसक्यो। यहाँ क्रिकेट त खेल्दै थिएँ, अहिले त्यो पनि छोडिसकेछन्। भाइरल शिरीषको फुल चाहिँ हाम्रो ग्राउन्डमै थियो, यस्तो थियो केटा हो। अहिले चाहिँ छोडेछन् सबले गोल खेल्नु छैन, कोही छैन, सुनसान। बिहान 3 टिमसम्म पुगिन्थ्यो पहिला, अहिले ग्राउन्ड त झार भइसकेको छ, जङ्गलै भइसकेको छ। यो चाहिँ शिरीषको फुल बुद्ध शान्तिमा चाहिँ यही भाइरल छ। त्योभन्दा धेरै चाहिँ यहाँ एगेटम फुल छ। यो सानो संसार हाउसिङ नजिकै, तर पनि यो चाहिँ भाइरल छैन, किनभने यो बाटोले, मेन बाटोले भेट्दैन। ल केटा हो, गोल खेल्नु आओ होइन। पोल सोल दाउरा बालिसकेछन्। हाम्रो ग्राउन्ड यस्तो थियो, अहिले बिजोक भइसकेछ, पोल सोल केही रहेन रहेछ। समस्या छ हौ समस्या। जङ्गल थियो यहाँभित्र चाहिँ एक दुईवटा गोल हराएको चाहिँ भेटिँदैन है, अहिले पनि होला सायद एक दुईवटा गोल चाहिँ। यस्तो बाक्लो झाडी छ, यसमा चाहिँ गोलहरू गायब हुन्छ। यहाँ क्रिकेटसम्म चाहिँ खेल्दै थिएँ, अहिले त्यो पनि छोडेछन्। हाम्रो ग्राउन्डको त स्थिति नाजुक बनाइदिएछन् यार। एउटा बल ल्याएर वरदेखि पर हान्ने खेल्नुपर्छ होला गाइज, अरू उपाय छैन यहाँ। केटाकेटीहरू त आउँथे, त्यो पनि आउनु छाडेछन् अहिले चाहिँ। यो चाहिँ खत्रै हाम्रो स्टेडियम हो, ग्राउन्ड होइन। यहाँ चाहिँ 3 टिमसम्म पुग्ने थियो, अब अहिले एकजना पनि पुग्दैन। यो सानो संसार हाउसिङको अगाडि खेल्ने गर्थ्यौँ। ल है केटा हौ साथीहरू, कसले भिडियो हेर्नुहुन्छ यहाँ चाहिँ आउनु पर्यो है, बल खेल्नु आउनु पर्यो। शिरीषको रुखले त हाम्रो ग्राउन्डै छुने भइसकेछ अनि। यस्तो भइसक्यो, जङ्गलै भएछ यार ग्राउन्ड त। अनि यहाँदेखि उता मात्रै आउट हुन्थ्यो, अहिले त जङ्गलै छप्प छोपिहालेछ। यहाँ चाहिँ फेरि विभिन्न शिरीषको फुल मात्रै होइन, अर्को के को फुल पनि त्यस्तै फुलिरहेछ।